हेलो एभ्रिवान, छिचेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू सन्चै सुविधा हुनुहुन्छ भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। साथीहरू, आज चाहिँ हामीहरू बजार जानु भनेर चाहिँ सोचेको छौँ है, तर ननस्टप पानी आएको आएको छ होइन, पानी नै रोकिने नाम लिएको छैन र बजारमा के कसो हुन्छ है, यदि पानी आएन रहेछ भने चाहिँ अवश्य नै देखाउने छु, तर पानी आएछ भने चाहिँ साथीहरू तपाईँलाई घरमा आएर नै भेट्ने छु है।
साथीहरू, आज चाहिँ यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, एउटै कलरको पुतली चाहिँ धेरै नै मात्रामा चाहिँ यहाँनिर चियाबारीभरि आइरहेको छ है। सो मैले चाहिँ यहाँनिर चाहिँ अब एकैचोटि त यत्रो धेरै मात्रामा चाहिँ अब पुतलीहरू देखेको छुइनँ, त्यो पनि अब एउटै कलरको है, पहेँलो कलरको चाहिँ अब यो पुतलीहरू छ। सो तपाईँहरूले चाहिँ यहाँ देख्नु भएको छ कि छैन होइन, अब यहाँ क्यामेरामा चाहिँ क्याप्चर भयो कि भएन, किनभने चाहिँ अब पुतली चाहिँ एकदमै मसिनो छ, तर अब त्यो उडेकोहरू त तपाईँले है झालक झिलिकहरू त देखिरहनु भएको होला। सो मलाई चाहिँ अचम्म लागेर चाहिँ मैले चाहिँ यो बनाएको, किनभने चाहिँ अब पुतली त नदेखेको कसले छ र, तर यहाँ चाहिँ अब धेरै मात्रामा चाहिँ आइरहेको छ नि त। अस्ति भर्खरै हाम्रो गाउँघरतिर चाहिँ झुसले है, सानसानो खालको झुसले निक्लेको थियो, सायद त्यसको नै यो पुतली चाहिँ भएको होला जस्तो चाहिँ मलाई लाग्यो। सो यहाँनिर चाहिँ तपाईँहरूलाई मैले पनि अब देखाउन गइरहेको छु है, एकदमै ज्यादा मात्रामा चाहिँ यहाँ उडिरहेको छ, देख्नु पनि अब एकदमै राम्रो देख्नु छ। सेयर।
मेरो छोरा चाहिँ आज एकदमै खुसी छ, एक्साइटेड छ है। यहाँ चाहिँ उसले चाहिँ नयाँ जर्सी र फेरि यहाँ स्टकिङ्सहरू चाहिँ नाप्दैछ होइन। म त अरेन्ज कलरले राम्रो देख्दैन होला भनेर सोचेको थिएँ, तर राम्रो नै देख्यो है। मलाई चाहिँ नाप्नु मन परेर चाहिँ यहाँनिर एकदम नाप्दैछ है। ए, त्यो चाहिँ माथि सार्ने हो हाफ उयो चाहिँ स्टकिङ्स चाहिँ।
यसको मात्रै तल देखाउनु भयो नि त। यस्तो चाहिँ विन्टरमा लाउँछ, तर म अहिले पनि लाउँछु।
विन्टरमा मात्रै लाउनुपर्छ त्यो चाहिँ?
होइन, विन्टरमा लाउने हो कि, म अहिले पनि लाउँछु भनेको। को कोहीले लाउँछ नि त, म पनि लाउँछु नि त।
तर के सेफ पनि त हुन्छ नि त होइन खेल्दा। त्यहाँ अब नि प्याडहरू आउँछ नि त है। नि प्याड र अर्को के प्याड भन्छ?
नि प्याडै हो दुइटै। सिन प्याड र नि
सिन प्याड हो। भर्खरै साथीहरू मैले चाहिँ ल्याइदिएको है। जर्सी चाहिँ अब थुप्रै छ उसको, र पनि उसले चाहिँ उयो पछि देखाउ त, यसरी पछाडि चाहिँ नलेखेको प्लेन ल्याइदिनु भनेर भन्दै थियो। सो त्यही भएर चाहिँ योपालि चाहिँ मैले एकदम प्लेन ल्याइदिएको। ब्ल्याक एन्ड व्हाइटहरू पनि त लाउँदैन उसले, छ नि, छनु त बडीले पठाइदिएको। बस।
त्यो साह्रै हुन्छ नि त।
माथि भयो, यहाँनिर जाउँ न अन्त देखाउनु, यहाँ झर न। फाइनल लुक, आरुष गुरुङको फाइनल लुक चाहिँ यस्तो छ साथीहरू है। यो चाहिँ मैले भर्खरै बजारबाट ल्याइदिएको है। मन पऱ्यो कलर। दुईवटा बुट त अब अलमोस्ट आरुषले बिगारिसकेको छ है। अब फेरि अर्को ल्याइदिने बेला भएको छ र एक दुई दिन चाहिँ नल्याइदिएको मैले है। साथीहरू, आज चाहिँ यहाँनिर हल्का घाम लाग्यो भनेर चाहिँ मैले यहाँनिर डल्लै बेडसिटहरू निकालिरहेको छु है। कर्टन्सहरू पनि अब चेन्ज गर्नु लागि भर्खरै धोएर चाहिँ आएको। अनि यहाँ कुसन्सहरू, अन्त यहाँ चाहिँ हाम्रो भुकु भाइ स्वयं पनि आएको छ है। र यिनीहरू दुईजना चाहिँ टिभी हेरिरहेको छ। अन्त साथीहरू, यहाँ चाहिँ मैले सबै लुगाहरू पनि सुकाइरहेको छु बाहिर है। ब्ल्याङ्केटहरू, सिरकहरू, सिरक मात्रै सुकाइरहेको छु। यसको कभर चाहिँ सबै धुनु लगेको छु मैले है, धोइसकेको छु। अनि यहाँ चाहिँ छ मेरो स्टुलहरू है साथीहरू। यहाँ चाहिँ स्टुलहरू पनि सबै रेनी सिजनले गर्दाखेरि चाहिँ नि डल्लै मैलाहरू भएको थियो है। किनभने चाहिँ यहाँनिर हामी चाहिँ यहाँ बाहिर बरन्डामा राख्छौँ नि त, अन्त साइडको त्यो पानीहरूको छिटाहरू उठेर चाहिँ मैला भएको थियो। सो त्यही भएर चाहिँ यहाँनिर मैले आज स्टुलहरू पनि धोएँ है। र यहाँ चाहिँ आरुषको बुट है, उसको बुट पनि यो पुरै मैला भएको थियो साथीहरू। उसले चाहिँ अब खेल्दै राख्दै त्यतिकै है। यो चाहिँ पुरै बलुवा भरेको थियो र अर्को कालो चाहिँ अलिकति सफा छ है, पालो पिलो धुँदै चलाउँदै। र यहाँ चाहिँ उसको यो बुट चाहिँ मैले धोइसकेको छु है। बाबाले यहाँ वङ्की र स्न्यापीलाई पनि धोइदिनु भएको छ है। सो आइज स्न्यापी, ल। यिनीहरूलाई चाहिँ अब एक दुई दिनको लागि मात्रै यिनीहरू साफसफाइ पनि, फेरि त्यत्तिकै भइहाल्छ मैला यिनीहरू है। के भयो? दुई दिन मात्रै हो है साथीहरू, यिनीहरू चाहिँ सफा, फेरि मैला भइहाल्छ, सेतो भएर होला। सो यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। सो यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, नगर उजा, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले आज कतिवटा लुगाहरू धोएँ है, एकदमै यहाँनिर सुकाइरहेको छु धोइधाइ पारेर पनि। घाम लाग्यो कि त काम चाहिँ साथीहरू पुरै हुन्छ है, घरमा बस्नेहरूको काम छैन, काम छैन भन्छ। हामी चाहिँ भ्लगिङ र रिल्स मात्रै बनाउँदैन है, घरको साफसफाइहरू पनि सबै नै हेर्छु हेर्छु कि अब गर्नु नै पर्छ है। सो यहाँ देख्नुहुन्छ, देख्न सक्नुहुन्छ है। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो। आशा राख्दैछु तपाईँले मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.